कार्ल मार्क्स तपाईहरुले सुनेकै नाम हो। कम्युनिस्टको संस्थापकको रूपमा चिनिने कार्ल मार्क्सको जन्म सन् 1818 मा भएको थियो। जर्मनीको ट्रायर भन्ने ठाउँमा यहुदी परिवारमा जन्मेका कार्ल मार्क्स सन् 1841 जेना विश्वविद्यालयबाट कानुन र दर्शन शास्त्रमा पीएचडी उपाधि हासिल गरेका थिए। हेगलको राजनीतिक विचारबाट प्रभावित कार्ल मार्क्स निर्भीक र क्रान्तिकारी विचारवाला भएकोले पहिले जर्मनी, त्यसपछि फ्रान्स, बेल्जियमबाट देश निष्कासित भएका कार्ल मार्क्सले आफ्नो अन्तिम जीवन ब्रिटेनमा बिताएका थिए। कार्ल मार्क्स आधुनिक साम्यवादी विचारक प्रवर्तक मानिन्छन्। कार्ल मार्क्सको ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद, अतिरिक्त मूल्य सिद्धान्तका प्रतिपादक तथा व्याख्याता मानिन्छन्। यिनले पहिलो पटक अन्तर्राष्ट्रिय श्रमिक सङ्घको स्थापना गरेका थिए। कार्ल मार्क्सको सिद्धान्त बमोजिम सोभियत सङ्घ, पूर्वी युरोप, चीन, भियतनाम, उत्तर कोरिया, क्युबामा साम्यवादी तथा समाजवादी शासक व्यवस्थाको स्थापना भएको थियो। यिनको महत्त्वपूर्ण कृतिहरू यस प्रकार छन्। 1. पुँजी, 2. कम्युनिस्ट पार्टीको घोषणापत्र, 3. गरिबको दर्शन।